आज हामी नगरकोट जाने तयारीमा छौँ र हाम्रो यो सार सामग्रीहरू तयारी भइसकेको छ। ड्राई पिकनिकको लागि जान लागेको छौँ।
हामी क्याम्प क्याम्पिङ मलाई के थाहा।
कहाँ, कुन ठाउँ? नगरकोट।
नगरकोट।
गट्टु कहाँ जाने रे त? नगरकोट भन्।
नगरकोट।
हाम्रो सामानको तयारी अब बाहिर निकालिँदैछ। एक एकवटा बोक्नै पर्ने हो। आमामा के हो यो? कसको? हाम्रो चारवटा साधन छ, चारवटामा हामी 10 जना जाँदैछौँ नगरकोट। गधालाई भारी पुगेन भने चुइकिन्छ भने जस्तो नगर न, करा करा नगर। के भारी पुगेन?
गधालाई भारी पुगेन भने चुइकिन्छ अरे नि। ल न छिटो लु। ऊ त्यो बिचमा हाल न तिमीहरूको। ल बन्द।
अहिले हामी यो टिकाथलीको पवन हाइट अवस्थित बाटो लागेर आइसकेको छौँ। हाम्रो एउटा बाइकमा चाहिँ हेलमेट छुटेको कारणले गर्दाखेरि तल भाइले लिएर आउँदै हुनुहुन्छ, त्यसैको पर्खाइमा छौँ। दिलुम क्या बात है।
सब पऱ्यो।
हामी भक्तपुरको सल्लाहघारीमा छौँ अहिले। यहाँबाट चाहिँ दुवाकोट हुँदै पुगिन्छ भन्ने मलाई लागेको छ र म्यापमा हेर्दाखेरि पनि त्यही बाटो देखाइरहेको छ। यहाँ गर्मी चाहिँ बबाल छ, अलिक धेरै नै गर्मी छ क्या। यहाँ हाम्रो टोलीहरूलाई कुरिरहेको छौँ। हामी चाहिँ अहिले अगाडि भएको कारणले।
हेलो।
हेलो।
हान्छ है गाडीहरूले।
हरान्ते ग्रुपहरू छिटो आऊ है।
आ कहीं दूर चले जाए हम, आ कहीं दूर चले जाए हम, दूर इतना कि हमें छू न सके कोई गम।
ए हरान्ते ग्रुप, हरान्ते ग्रुप, हरान्ते ग्रुप।
आ कहीं दूर चले जाए हम।
के अरे?
नतानेर यहाँ स्कुटरले।
करूं मैं सनम, तू मुझे प्यार करे मेरे सनम, आ कहीं दूर चले जाएं हम।
नगरकोट धेरै टाढको जस्तो लाग्यो मलाई त।
हामी लगभग 1 घन्टा 1.5 घन्टा लगाएर चाहिँ नगरकोटको यो टावरको फेदमा आइपुगेको छौँ। यहाँनिर चाहिँ व्यवस्थित खाने ठाउँहरू र खानेकुराहरू पनि प्रशस्ति रूपमा देख्न सकिन्छ। सेलरोटीदेखि लिएर समोसा, चिप्स, चिसो सिसोदेखि लिएर सबै एकदम व्यवस्थित तरिकाको रहेछ। तर हामी चाहिँ होममेडै छ र आफै बनाएर खाने भन्ने कुरा पनि छ। हामी टावर प्रस्थान चाहिँ यहाँदेखि गर्नुपर्ने रहेछ, यहाँबाट उँभो।
म पनि खान्छु नि माटो उता।
हाम्रो मल स्याहार्ने टोलीहरू सबै मेन मेन छ यहाँ, सबै मेन मेन।
जुका लाग्छ है, जुका साथीहरू।
हामी अहिले नगरकोटको टुप्पोमा आइपुगिसकेका छौँ। यो टावर चाहिँ यता पछाडि छ, केही नकामको टावर रहेछ एउटा। बसेर खाने ठाउँ चाहिँ छैन रहेछ, एउटा यहाँनिर रहेछ, त्यहीँ बस्छौँ होला सायद। पानी चाहिँ किन आउनु पर्ने? आमामा केटाहरूले यार झिडिप्पा नि त।
बाबा उत्रिन त बाबा।
त कहाँ पस्नु खोजेको माथि है? No spot. ऊ तलतिर पो रहेछ त बरु। पिकनिक खाने स्पोट भेट्नलाई चाहिँ धेरै मुस्किल पर्यो। अहिले यहाँनिर ठुलो ग्राउन्ड रहेछ माथि टावरभन्दा, माथिको टावरभन्दा।
तिमी स्कुटर सकिहाल्छौ?
अब हामी यतै बसेर चाहिँ 2-4 घन्टा रमाइलो गरेर फर्किनेछौँ।
सुमनलाई फोन गर्दा यसो टोकेछ नि त यार, अलिअलि त झोल निक्लिहाल्छ नि।
हाम्रो खानपिन आजको यो पोर्क सेकुवा, यता भुटन सुटन छ, के के छ, के के चाउ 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 चाउ।
का ओइ टन्नाले गयो कति काइदा हुन्थ्यो।
हामीले यहाँनिर एउटा ठुट्टा चाहिँ भेटेर यसलाई सल्काउने प्रयास गरिराखेका छौँ। यो सल्क्यो भने चाहिँ हाम्रो सेकुवा मजाले पाक्छ, हुन्छ कालो।
Hello guys.
सानो भाइले पनि काम गर्दैछ है ल, अहिले झन् रुँदै थियो।
लुना फर्कने।
हाम्रो पहिलो चरणको खान्की कुखुराको मासु
Money
and भुटन राँगाको
उयोलाई
money money money
एउटा खोर्सानी टोक्नु पाएको भए कस्तो मिठो हुन्थ्यो होला।
हाम्रो साथीहरू थपिनु भएको छ। हेलो हेलो, ल है चल्दैछ है, चल्दैछ हाम्रो क्रमशः है। हाम्रो पहिलो चरणको खानपिन सुरु भइसकेको छ, दोस्रो तेस्रो बाँकी नै छ। सेकुवाको लागि आगो फुकिँदैछ यहाँनिर।
बुढा नखाने
फिडिङ
रुक रुक
उफ्री भन न,
बस कर बस।
सँगै खानु लाग्नु भएको,
त्यस्तोमा होइन हौ, तल थाल्थ्यो त, त्यो त कसरी खान्छ त्यस्तो।
सँगै खानु लाग्यो दिदी।
अर्कोलाई कालोले देखो है, त्यसलाई खाइदिएछ।
लगभग अब हाम्रो कोइला पनि भइसकेको छ। अनि यो सेकुवा टक्क यहाँ राखेर टक्क पोल्ने हो। हामीले दराजबाट अनलाइनमा 5000 मगाएको।
बाबा जल्दी म पकाउँछु सेकुवा आज।
हो र, अहिले त मिठै खुवाउँछस् होला हौ।
ऊ मैले भनेको नि चाट छ है भनेको नि।
यहाँ देखाउ त माथिबाट यस्तो राम्रो छ।
अब गोर्खालीमा कसलाई पर्छ है दुनु है।
यो जालीमा मासु बस्छ अनि यो यसमा कोइला बस्छ, धरानी जति तल झर्छ। यो के हो मलाई थाहा छैन।
पेट्रोल हालिदिउँ उनीहरूलाई
त्यो उ त्यो उ त्यो के पो
के हो यो?
ठ्याक्क लगाइदिएर
त्यो यस्तो घुमाउनु होला।
अब यसरी एउटा छैन नि त, यस्तो सरदाम छैन भाइ।
उँधो हो क्या त्यो चाहिँ, उँधो हो त्यस्तो।
यो त लाउने जरुरतै छैन नि यहाँ।
मनी
यस्तो हो क्या, यो पहिले हाल्ने, त्यसमाथि ऊ भयो भने यसमा हाल्ने हो के, त्यस्तो होइन।
यस्तो रहेछ
मनी
होइन, यो चाहिँ कहाँ लाउनुहुन्छ नि?
खानु दियो दियो अनि कुटेर खेच्छ मुलाहरू भन्दै होला।
अनि त्यो चाटो अनि
यो मात्रै हाल्दा के फरकै पर्दैन नि।
मनी लु त
ल
जाउ न उँधो।
आऊ यता मुछ्यौ न।
कोइला, तर यो खास चाहिँ यहाँ ठुट्टा छ क्या एउटा कोइलाको, त्यो बनाऊँ भनेको त्यो नहोला स्याहार। हाम्रो पोर्क सेकुवाको लागि यहाँनिर कोइला एकदम रापिदिरहेको छ आटा। त्यो लग छोरो भइसक्यो।
ए
अब म यो पोर्कलाई चेट्ट मिलाएर पोल्ने छु है त। मेरिनेट गरेर लिएको छु। अब यसको लेखमा स्वाद हेरौँ कस्तो आउने रहेछ। यो बल्छ जस्तो लागिरहेको। सानो सानो नानी बाबुहरू चुङ्गी खेल्दैछ है यहाँ।
अब तिमी त हानिहाल्नु, जुत्ता छ मेरो।
कति पाइला हान्ने हो?
10। मेरो लामो खुट्टा छ नि त, छोटा बाबु लास्ट खुट्टा हान्छु।
10 पाइला पुगेन यो।
ल गर्छु है।
कहाँ सरेको? अलि अगाडि हो, अलि अगाडि हो कि?
यहाँ हो, यहाँ हो। दाइ भिडियो देखाउने, भिडियो देखाउने।
होइन होइन, त्यहीबाट हो, त्यहीबाट हो, त्यहीबाट।
1 2 3 4 5 6 7
ऊ कस्तो झ्याली छ, छि। खुट्टा खुट्टा उ गर्दै हेर्न, खप्राउँदै।
10 पाइला पुरा।
8 9 10।
झ्याली हो क्या, झ्याली मलाई।
सेकुवाको स्वरूप आइसक्यो, कसो नपाक्ला त।
मलाई बनाइदिनु न।
उतै लग। के चाहिँ
यहाँ मसी चाहिँ अल्पना अहिले भनेको खतरा।
ल म खान्छु त्यो।
गाइजहरू भन्नु त मन थिएन, धेरै तातो हुँदा नि लास्ट आनन्द हुने क्या आम्मामा यार। होइन, हाम्रो फर्स्ट राउन्डको सेकुवा यति आएको छ। यसमा 1 केजी समथिङ एकचोटिमा पाक्ने अनुमान गरियो। र यसको टाइम चाहिँ यहाँको लेकको यो कोइला अलि राम्रो भएन, नत्र चाहिँ ब्यासतिर कोइला हो भने चाहिँ तपाईँको 10 मिनटमा झिरिप झाडप्प एक भान चाहिँ पाक्ने रहेछ है।
के को कालो हौ त्यो?
सेकुवाको अलि हाल न।
त्यताबाट दाउरा हाल्नु नि त अब।
अन्त मेरो पालि। ए
खोइ त मेरो पालो आएन त नि।
मेरो पालि, मेरो पालि। ए
खोइ तैँले कत्रो हानेको? कहिले पकाइसक्दो रहेछ करेन्ट हेर्छु म।
करेन्ट र चाउचाउ त नखाए नै हुन्थ्यो कि।
खाने नि अरे करेन्ट र चाउचाउ अरे।
हाम्रो टोटल्ली सेकुवा अहिले रेडी भइसकेको छ। मजाले यो अलिकति अगाडि पाकेर सेकाउँदै गरेको मात्रै हो। र सेकेन्ड लटको हाम्रो
खोइ उसो खोइ
करेन्ट यो दालमट सालमट
काँक्रा
छ, काँक्रा साँक्रा चिसो चिसो।
यो काँक्रा नमिठो हालेको।
केटाहरू मासतिर घुम्न गएको छ।
भने अन्तिम चरणमा आइसकेको छ। अब हाम्रो चटपटै बाँकी छ लास्ट। ल हाम्रो फाइनल सेकुवा खुवाइ।
यस चटपटे खान्छु न दादा।
म त यहाँ सेकुवा खाँदैछु क्या।
ल ल ल
तिमीहरू यस्तै गिजिङ गर्छ होला मैले।
ल भान्साहरू चाहिँ उताबाट खाऊ न, यहाँ निशाना बाँध्नु पऱ्यो। होइन नि ठिकै छ।
केमा दिउँ हौ यिनीहरूलाई?
भइहाल्यो ल।
छोड छोड, म तिमीहरूलाई दिन्छु।
कक्रा सक्रा मक्रा।
फलमासी दिनु कसरी चोलिन्छ
भन जुठो यस्तै हुँदैन।
तातो छ।
खानु खानु, म खाइहाल्छु नि।
लु लु यता बस तिमीहरू।
डोस
ए
हामी यतै बस्छ।
खाइछ।
अलि यता साइडमा बस न दुईजना।
मिठो भएछ।
मासु पनि नमिठो भन्ने त गोरु पो।
होइन बबाल है अरू।
यहाँ बस्नु न तपाईँ, कि भिडियो गर्दै गर्नु।
उता जा त।
ए उयो पऱ्यो।
यस्तो नै खाने।
ए झारसार त अलिकति खाँदा हुन्छ, म खाउँदा यो। ए
आँखा देखिन्छ हौ।
दामी हुन्छ।
यो चाहिँ लामखुट्टे चाहिँ तान्नु नै हो।
आमै डढेछ मिसिएछ हौ।
Everyone subscribe and I will
बाहिर खानु नै मिठो हुन्छ क्या।
घाँटीको समस्याले गर्दाखेरि टन्सिल भएकोले गर्दा
यता देखाउनु न।
उक्का भएको भए राम्रो हुन्थ्यो।
हुँदैन बोकौँ भनेको। तेल खानु भएको छैन मलाई। करेन्ट पनि यहाँ लडिरहेछ, म खानु सक्दिनँ। काँक्रा लोकल
आँखा
यो म मात्रै खानु मिल्छ मैले।
एकचोटि दिँदैन न।
No.
बस खानु पऱ्यो।
टेक्नोलोजी हात पुगेन भने, हात पुगेन
खाँदौ
त्यो दोस्रो खानु मन लाग्यो मलाई त।
भने यस्तो भने क्या टेक्नोलोजी।
म मान्छे
खाना खाना ल।
राम्रो राम्रो तातो
ल अब यस्तो
करेन्टमा धनियाँ लाउनु पर्छ नि त नि।
खै धनियाँ त त्यत्तिकै
अरे,
यहाँ त कुचिपा छ त।
भयो।
ए हुन्छ हौ
केही हुँदैन हौ, केही हुँदैन के साह्रो।
कुचिपा। पहिला हामी पोलेर त खान्थ्यौँ।
तातो रहेछ।
ओहो डेन्जर हान्यो है केटोले चाहिँ यार। ल सेकुवा र करेन्ट खाउँदै है, त्यो मुखमै पुऱ्याउँछु जस्तो लागेन म।
तातो होला है।
छैन
यता लास्टै डढेको।
के हो उसिनेको भुटेको नखाने हड्डी बब्बाल हुन्छ यो हड्डी चाहिँ।
एक बाइट है।
कुन हो मेरो?
फिलातिर छ त अचार त।
पख पख मलाई लिन आएको, फर्केर आउँछ अहिले।
खै निशानलाई
यही मान्छेले खान्छ हौ सेकुवा त मजाले यार। खरेको बेला डिउ खाँदा कस्तो दामी हुँदो होला है। मै जाँठो कर्म खोटी रहेछ हौ मेरो त।
फेरि देखाइदिनु है, फेरि देखाइदिनु।
ल काभ्रेली सम्झीको दोस्त,
नखाने रे नि
मलाई लाज लाग्छ।
भुटुकै।
त्यो खानु है, पाल्नु खानु
यस्तो बेला चाहिँ काँक्रा खाने हो कि के?
होइन
कुकुरहरू थियो त अघि। यो खानु मिल्छ नि थाहा छ, तर मरिन्छ कि बाँचिन्छ थाहा छैन।
खानु खानु चाहिँ मिल्छ।
खानु चाहिँ मिल्छ। नेक्स्ट हड्डी, हड्डी त मेरै नाममा हौ सबै
अब लुमा यस्तै हुँदैन है, मसी खाएको हड्डी चाहिँ मैले खाएको।
मैले खान्छु नि।
ए हल्दैन।
त्यो चाहिँ के हो?
हड्डी।
त्यस्तो हड्डीमा पनि हुन्छ, हड्डीमा हुन्छ नि त्यो।
हँ धेरै दामी हुन्छ। हाम्रो दाइलाई थाहा रहेछ।
कस्तो राम्रो पाकेको छ।
सेकिएर पाकेको छ कि यो।
त्यहाँ नताप्ने के अरे आगोले पोल्छ है नानी, माथिबाट मिल्दै होला है। कस्तो
देखेको छैन माथिबाट।
देखो अघि नै गएको
भर जाँदा खाने होला नि त। कि त्यो बाटो गइदिएन कुवाको पानी।
क्या यहाँ
त्यो उता उता
सानो छ लास्टै चिसो।
होइन, यो चाहिँ कति घन्टा म्यारिनेट गर्नुभएको?
हजुर।
मिठो लाग्यो निशान लाग्यो।
हामीले यो पिकनिक स्पोट नगरकोटको छोड्नुपर्ने हुन्छ, पानी पर्न थालिसक्यो।
अब अलिकति टन्सिलको समस्या पनि छ होइन।
म जान लाग भनेर रुको हो के मौसम, कुरा बुझ न।
जस यहाँ अलिकति आनन्दै रहेछ बसेर खान। आर्मीहरू हुनुहुन्थ्यो माथि, एक गोली हान्नु न भनेको मान्नु भएन।
यो बोतल लाने हो र?
अब बाटोतिर यसो अलिअलि भिडियो खिच्दै जानुपर्छ। सबै कुराहरू खाइसक्यो, बाँकी भएको मात्र चटपटै छ, त्यो चटपटै घरतिरै लगेर ड्याङडुङ हान्दा नि भयो, बाटोतिर हान्दा नि भयो। होइन पानी परेर लास्ट ल्याङ भयो। हेट, त्यो माथिको टावर, यो शौचालय सार्वजनिक डेन्जर कालो छ यहाँ तल यार।
यहाँ आइसक्यो त।
जाडो भयो यार,
हेर्दै मेरो हात कस्तो हो।
हात लुकान्छ नि मजाले पाऱ्यो हेर न। हेर त भाइ, ट्रेनिङ बेस आर्मीहरूको। देखि
कस्तो दामी सिन देखिएको छ।
त्यो तिनीहरूको मतलब छैन हौ। पछाडिको बुढाहरू बाइक स्टार्ट गरिरहेको छ। हामी तल चोकमा बसेको नि त, मजाले घरमै लगाएर चाबी गरेर जाने नि त, त्यस्तै कुदिरहेको छ है।
मुन्डीहरूलाई हेराइदिनु। बाबुलाई हेर्नु कस्तो दामी क्या, कालो बादल प्लस सेतो बादल।
सेतो है, पुरा क्लिन है त्यो भाइ। त्यो मैले मन्तर गरेर यो यस्तो घाम डढो भने पानी पर्दैन भन्छ, हो किन दाइ भन्नु त?
हो नि, भर्खर त उज्यालो हुँदैछ नि।
हो किन भन्नु त?
कस्तो लाग्यो आज घुमघाम?
दामी।
अन्तिममा पानी परेर खल्लो
हामीलाई स्कुल नजाने परेपछि